कम्बोडियामा 32,000 करोड, 21,000 करोड डलर, स्विस ब्याङ्कमा यति हजार। तपाईँहरू त हेर्न जान सक्नुहुन्न, भनिदिए भयो। त्यो मात्रै किन भन्ने, अमेरिकाका ब्याङ्कको आधा सम्पत्ति मेरै होला भन्देऊ न, भन्दिनका लागि। ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कोही कराएर हिँड्छ, ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन, यस्ता फाल्तु कुराहरू गरेर केही छैन। तर कसले आफ्ना आफन्तलाई अकुत सम्पत्ति थुपारेर सात पुस्ता परेसम्मका गोरु बेचेका साइनासम्मकालाई साधारण पारिवारिक अवस्था, गरिब अवस्थाबाट आज अरबौंका मालिक, करोडौंका मालिक कसले बनाएको छ? बसेर छलफल गर्न, बहस गर्न हामी तयार छौँ। म त्यतापट्टि जान चाहन्न, मलाई कुनै दन्तबजान गर्नु छैन। म नेकपा एमालेको अध्यक्षको हैसियतले र देशको प्रधानमन्त्रीको हैसियतले देशलाई सुशासन दिनु छ, गरिबीबाट मुक्त गर्नु छ। गरिबीबाट मुक्त गर्नका लागि देशलाई विकासको बाटोमा तीव्रताका साथ अगाडि बढाउनु छ। हाम्रो ध्यान त्यहाँ छ। त्यसकारण हामी सरकारी ढिलासुस्ती, अकर्मण्यता अथवा उल्झन जस्ता कुराहरू, अल्मल्याउने कुराहरूलाई समाप्त पारेर अगाडि जान चाहन्छौँ। हामीले बुझेका छौँ, कहिले ब्याङ्कको ऋण तिर्नु पर्दैन भनेर कोही कराएर हिँड्छ, ब्याङ्कको ऋण लिएपछि तिर्नु पर्दैन, तिर्नु पर्दैन भनेर कराएर हिँड्छ। किनभने यस देशको अर्थतन्त्र र मौद्रिक स्थितिलाई छ्यालब्याल, अस्तव्यस्त बनाउन र ध्वस्त बनाउन।